खायो खायो खायो, नेपाल त करल्याप कुर्लुप्पै खायो। बक्स अफिस कलेक्सनमा आगो धमाका मचायो। पैसा त बोरामा सोर्यो, तर कुन फिल्मले सोर्यो त, अथवा सोर्न सफल भएन। विशेष गरी फाल्गुनको 29 गते यानि कि पहाडको होलीको दिनदेखि दुईवटा नेपाली चलचित्र हलमा रिलिज भएका थिए, जसमा एकदमै आश गरिएको छ बवाल गर्छ कि भन्ने। चलचित्र अन्जिला, बायोग्राफिक मुभी चलचित्र अन्जिला र आउटल दफा 219 एक्सन मुभी। त्यसै गरी चैतको 1 गतेबाट चाहिँ एउटा क्राइम बेस हैन इन्भेस्टिगेसन, त्यसपछि अलिकति सोसियल कन्फ्लिक्ट, पोलिटिकल कन्फ्लिक्टसँग सम्बन्धित फिल्म राजागञ्ज रिलिज भएको थियो। यो चलचित्रको अवस्था चाहिँ के छ त? अन्जिला र आउटलले आजको दिनमा 4 दिनलाई पुरा गर्दैछन् भने राजागञ्ज चलचित्रले आजको दिनमा चाहिँ 3 दिनलाई पुरा गर्दैछ। आजको दिनसम्ममा आइपुग्दा यानि कि आइतबारसम्ममा यी चलचित्रहरूको कलेक्सन कति भयो, आइतबारको दिनमा कति भयो, हिजो शनिबारको दिनमा कति भयो, के सफल बन्न सक्ने सम्भावना छ अथवा फ्लप हुन सक्ने सम्भावना छ, गुल्टिन सक्ने सम्भावना छ, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र होस्टेल 3 जुन फाल्गुनको 23 गतेबाट रिलिज भएको थियो, यो चलचित्रले आजको दिनमा 10 दिनलाई पुरा गर्दैछ। 10 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। अन्जिला नेपालको राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन साथै गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बा, नाम अलिकति लामो छ है, अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित फिल्म बायोग्राफिक मुभी अन्जिला साँच्चै नै धमाकेदार फिल्म हो भनेर भन्न सकिन्छ। बायोग्राफिक मुभीको क्याटेगोरीमा यो अहिलेसम्मको सबैभन्दा बेस्ट मुभी हो भनेर भन्न सकिन्छ, किनभने चलचित्रको प्रेजेन्टेसन यति जबरजस्त छ, यति जीवन्त छ कि यति रियलिस्टिक लाग्छ कि तपाईँ त्यो कथावस्तुभित्र आफैलाई डुबाएर चाहिँ हेर्नुहुन्छ र अन्जिलाको सङ्घर्ष कथालाई तपाईँले आफ्नो जीवनको सङ्घर्ष कथासँग चाहिँ पुरै कनेक्ट गर्न सक्नुहुन्छ, जसले गर्दा होला हलमा चाहिँ अहिले रुवाबासी चलिरहेको छ, आँसुको बर्सात भइरहेको छ, आँखा रातो रातो पार्दै दर्शकहरू बाहिर निक्लेको अवस्था छ फिल्म सकिएपछि। भनेपछि रुवाउन सफल हुनु भनेको चान्चुन फिल्मले त रुवाउन सफल हुन्छ त? उस्तै परे मान्छे रोएको देखेर हाँसो पनि लाग्छ यदि एक्टिङ मिलेन भने, प्रेजेन्टेसन मिलेन भने, तर दर्शकहरूको आँखाबाट बलिन्धरा आँसु निकाल्नु भनेको यो फिल्मको सफलता हो भनेर भन्न सकिन्छ। अन्जिलाले एउटा सामान्य मध्यमवर्गीय परिवारबाट उदाएर आफ्नो आमाको साथ सपोर्टले कसरी राष्ट्रिय स्तरको खेलाडीसम्म बन्ने काम गरिन् त, उनको जीवनको विभिन्न पीडा सङ्घर्षको कथा, उतार चढावको कथाहरूलाई निकै नै जीवन्त तरिकाले प्रस्तुत गरिएको चलचित्र अन्जिलाले यति बेला चारैतिर प्रशंसा बटुलिरहेको छ र पक्कै पनि यो चलचित्रले ग्रोथ, एक्सपोनेन्सियल ग्रोथ लिएर एक न एक दिन चाहिँ धमाका मचाउँछ, आगो बाल्छ, जनसागर नै उर्लेर आउँछ यो चलचित्र हेर्नको लागि भन्ने चाहिँ अनुमान लगाइएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजो शनिबारको दिनसम्ममा करिब करिब 80 देखि 90 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेको छ भने आजको दिनसहितको टोटल बक्स अफिस कलेक्सन चाहिँ 1 करोडदेखि 1 करोड 10 लाखसम्म रहेको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। हुन त अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेका छैन, सायद निर्माण टिमले अब दिन्छन् होला चाँडै, तर 1 करोडको आँकडा चाहिँ पुरा भयो चलचित्रको, यति चाहिँ भन्न सकिन्छ। तर जुन लेभलको धमाका हुनुपर्ने हो नि त्यो चाहिँ हुन सकेको छैन, किनभने फिल्म बवाल छ, फिल्मको जुन क्वालिटी अनुसार, फिल्मको एउटा कन्टेन्ट अनुसारको कलेक्सन अझै पनि हुन सकेको होइन कि भनेर यहाँ शङ्का उपशङ्का उत्पन्न भएको छ। कहिले हुन्छ त यसको एक्सपोनेन्सियल ग्रोथ, कहिले हुन्छ धमाका, दर्शकहरू जनसागर उर्लेर हल खचाखच भएर फिल्म नै स्टेडियममा परिणत हुने अवस्था कहिले आउँछ, टिकट नपाएर ब्ल्याकमा टिकट सेल हुने अवस्था कहिले आउँछ, त्यो चाहिँ कोर्न बाँकी नै छ। हो, त्यो दिन आयो भने बल्ल चलचित्र ब्लकबस्टर हुन्छ भनेर भन्न सकिन्छ, नत्र भने गाह्रो पनि हुने हो कि, हिट हुनको लागि पनि गाह्रो हुने हो कि भन्ने पनि देखिएको चाहिँ छ। तर बजेट सायद यसको कम होला, त्यो हिसाबले हिट चाहिँ हुन्छ कि भन्ने पनि अनुमान चाहिँ लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। चलचित्र आउटल दफा 219 एक्सन मुभी, सुशील श्रेष्ठको धमाकेदार एक्सन भएको मुभी आउटल दफा 219 नेपालभित्र रहेका चाहिँ जति पनि नेताहरू छन्, अलिकति शासनको उच्च तहमा पुगेका व्यक्तिहरूको भ्रष्ट क्रियाकलाप, अनैतिक क्रियाकलाप, आपराधिक क्रियाकलापहरूको रिभेन्जसँग सम्बन्धित फिल्म छ। विशेष गरी महिला विरुद्ध हुने उत्पीडन हिंसाको रिभेन्ज हो यो फिल्म।
एक हिसाबले हेर्ने हो भने फिल्म फुल प्याक मुभी छ, कमेडी पनि छ फिल्ममा, रोमान्स पनि छ फिल्ममा, एक्सन पनि छ, ट्विस्ट छ हैन, एउटा चाहिँ सस्पेन्सहरू छ, हरेक कुराले एकदमै धमाकेदार छ। क्लाइमेक्स पनि बब्बाल छ। आउटल 1 होइन, आउटलको पार्ट 2, च्याप्टर 1 च्याप्टर 2 भने जस्तो टाइपको आउन सक्ने सम्भावना रहेको छ। आउटल अब पार्ट 2 पनि आउँछ, किनभने आउटलमै केही कुराहरू छोडिएको छ जुन चाहिँ पार्ट 2 मा देखाइनेवाला छ। र क्लाइमेक्समा यस्तो कुराहरू खुलाइएको छ कि तपाईँले सोच्दै नसोचेको व्यक्तिहरू पनि यो चलचित्रको मेन इभेन्टसँग कनेक्टेड हुँदो रहेछन्। भनेपछि अब क्लाइमेक्सले यस्तो बनाएको छ कि कहिले आउटल पार्ट 2 आउला अनि हेरौँला भन्ने भएको छ। अन्तर्राष्ट्रिय स्तरको एक्सन सिनहरूलाई देखाइएको, त्यसै गरी एकदम भिजुअल इफेक्ट्सहरू, सिनेमेटोग्राफीहरू बब्बाल भएको होइन, प्रेजेन्टेसनको हिसाबले पनि दमदार रहेको चलचित्र आउटल यति बेला बक्स अफिसमा कस्तो गरिरहेको अवस्था छ त यो चलचित्रको? यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो शनिबारको दिनसम्ममा यो चलचित्रले करिब करिब 60 देखि 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको थियो भने आजको दिनसहित चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 75 देखि 80 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब यो चलचित्रको पनि एक्सपोनेन्सियल ग्रोथ कहिले हुन्छ, कहिले जनसागर उर्लेर टिकट नपाएर हलमा ब्ल्याकमा टिकट सेल भएर अनि त्यसपछि हल स्टेडियममा परिणत भएर सिटी तालीको बर्सात भएर धमाका आगो कहिले हुन्छ यो हेर्न बाँकी नै छ। कहिले होला हामीले कुरिरहेका छौँ त्यस्तो मोमेन्ट आओस् र चलचित्र धमाका कमाउन सकोस् भनेर। तर अब नेपालमा बेरोजगारी छ होइन, यति धेरै फिल्म आइरहेका छन्, युवाहरू विदेशीको अवस्था छ, यस्तो अवस्थामा खै बवाल गर्ने हो कि होइन, यहीँ एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। चलचित्र बवाल हुँदाहुँदै पनि अलिक गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ, किनभने बजेट अलिकति धेरै होला चलचित्र आउटलको। एउटा फाइटको सिन बनाउनको लागि नै 40 लाख खर्च गरेको भन्ने कुरा आएको थियो, जुन आगोको सिन छ हङकङको एउटा फाइटको सिन, त्यसको लागि नै 40 लाख खर्च भएको भनेपछि त अब चलचित्रको बजेट त सायद राम्रै होला, 1.5-2 करोड होला, भनेपछि हिट हुनको लागि 3-4 करोड त कमाउनै पर्छ यो चलचित्रले। अब यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ, कमाउन सक्ला कि नसक्ला त, धमाका जबरजस्त स्थिति त छैन अहिले, यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ चलचित्र, के धमाका आगो गर्ला, उल्का गर्ला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। होस्टेल 3 ले साँच्चै नै यति बेला हरेक चलचित्रहरूलाई चुनौती दियो, सुपर स्टारहरूलाई पनि चुनौती दियो, टिकटक स्टारले चुनौती दिए जस्तो भयो। हुन त टिकटक स्टारहरू एउटा फिल्मबाट अब राम्रो गर्दैमा चाहिँ ओहो चल्तीका कलाकारहरूलाई नै पछारे भन्न मिल्ने अवस्था त होइन, फिल्मको कन्टेन्टले गर्दा, फिल्मको ब्रान्डले गर्दा, उनीहरूको मेहनतले गर्दा भएको चिज हो त्यो। जोस नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ कलाकारहरूको उदय भएको छ। साँच्चै नै होस्टेल 3 ले यति बेला राम्रो गरेको छ, यो चलचित्र हिट भएको छ। यो चलचित्रको एक हप्ताको बक्स अफिस कलेक्सन 4 करोड 32 लाख रहेको छ भने आजसम्मको टोटल बक्स अफिस कलेक्सन भनेको यो चलचित्रको टोटलमा चाहिँ 4 करोड 80 देखि 90 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि धमाका भयो। आज 10 दिनसम्म आइपुग्दा यसले राम्रै कलेक्सन गर्यो, हिट भयो, सफल भयो। मङ्सिरदेखि यता रिलिज भएका चलचित्रहरू कोही पनि हिट हुन सफल भएका थिएनन्। लाज शरणम पनि हिट भएन, एभरेजमा गयो। अब एउटा सम्भावना बोकेको भनेको अन्जिला र यता आउटलले हो, तर होस्टेल 3 यति बेला हिट भएको छ मङ्सिरदेखि यता चलेका फिल्महरूको कम्पेरिजनमा। भनेपछि पक्कै पनि फिल्म बवाल चल्नको लागि स्टार कास्ट नै हुनुपर्छ भन्ने छैन, फिल्मको कन्टेन्ट बवाल हुनु पर्यो र मार्केटिङ धमाका गर्नु पर्यो। सोसियल मिडिया मार्केटिङ एकदमै जबरजस्त भएको थियो होस्टेल 3 को, त्यो कारणले गर्दा पनि केही यसलाई साथ सपोर्ट अझै बवाल मिलेको हो कि भन्ने पनि अनुमान लगाएको छ। सबैको काम, कथावस्तु, कन्टेन्ट सबै कुराको मिक्सअप राम्रो भयो र मार्केटिङ पनि एकदमै राम्रो भयो भने फिल्मले राम्रो गर्न सक्छ भन्ने कुराको उदाहरण बनेको छ चलचित्र होस्टेल 3। अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बारेमा। राजागञ्ज यति बेला गन्जा भएको छ, चलचित्र पछारिएको छ, चलचित्रलाई निकै गाह्रो भएको छ। सेन्सरले पास नदिएको, सेन्सर पासमै रोकिएको थियो चलचित्रलाई। भनेपछि त सेन्सरले रोकेको फिल्म भनेपछि त चान्चुन छ होला त, बवाल होला भनेर हामीले अनुमान लगाएका थियौँ। तर रिलिज भएपछि यस्तो सङ्केत देखियो कि, यस्तो सङ्केत देखियो कि चलचित्र त इन्डिङ बिफोर स्टार्टिङ हुने अवस्था भयो, सुरुवातमा नै पछारिने अवस्था भयो। रिलिजको पहिलो दिनमा यो चलचित्रले 2-3 लाख बराबरको कलेक्सन गर्यो भने दोस्रो दिन शनिबारको दिनमा पनि 1.5-2 लाख बराबरको कलेक्सन गर्यो। आजको दिनमा चाहिँ यो चलचित्रले केही हजार गर्यो भन्न सकिन्छ, खालीका खाली गएको छ। धेरै ठाउँबाट, धेरै सहरहरूबाट त यो चलचित्रलाई निकालिएको पनि छ। मारको पैसा पनि उठ्दैन कि क्या हो यो चलचित्रको भन्ने देखिएको छ। दयाहाङ राई र विजय बराल जस्तो स्टारहरू हुँदा पनि, स्टार कास्ट हुँदा पनि यो चलचित्रले धमाका मचाउन सकेन। किन दयाहाङ राईको यति बेला क्रेज घटेको हो?
यहाँनिर एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। साँच्चै नै अब सोच विचार गरेर राम्रो राम्रो कन्टेन्टवाला फिल्म मात्रै खेल्नुपर्ने भएको हो कि दयाहाङ राईले? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। हुन त राजागञ्ज फिल्म एउटा नेपालको राजनैतिक सामाजिक विषयवस्तुलाई समेटिएको अनि एउटा क्राइमको इन्भेस्टिगेसनसँग सम्बन्धित फिल्म रहेको छ, त्यसै गरी बोर्डर कन्फ्लिक्टसँग सम्बन्धित फिल्म रहेको छ भन्ने कुरा आएको छ। यस्तो खालको मुभी फेरि नेपालमा त्यति राम्रो चल्दैन। यो विशेष गरी कस्तो मुभी चल्दैन नेपालमा, धेरै भूतको फिल्म चल्दैन खासै। त्यसै गरी यता तपाईँको क्राइम मुभी हुन्छ नि, अपराधसँग सम्बन्धित फिल्म पनि त्यति नेपालमा त्यति चल्दैन होइन। त्यसै गरी अलिकति तपाईँको चाहिँ साइन्टिफिक फिक्सन मुभीहरू, साइफाई मुभीहरू पनि त्यति नेपालमा खासै चल्न गाह्रो हुन्छ। इभन एक्सन फिल्म पनि जबरजस्त एक्सन स्टार भएन भने चल्न गाह्रो हुन्छ नेपालमा। नेपालमा विशेष चल्ने भनेको अलिकति अर्ग्यानिक मुभी अनि त्यसपछि तपाईँको कमेडी मुभी होइन, त्यसै गरी एक्सन फिल्ममा पनि अलिकति स्टोरीवाला एक्सन फिल्म मुभी होइन। धेरै चल्ने भनेको कमेडी, अर्ग्यानिक, त्यसपछि यङ जेनेरेसनसँग सम्बन्धित मुभीहरू नेपालमा धेरै चलिरहेको देख्न सकिन्छ। अब नेपालमा हरेक टाइपको मुभीहरू बन्नुपर्छ नि त, क्रिमिनल इन्भेस्टिगेसनसँग सम्बन्धित फिल्म पनि बन्नुपर्छ। राजागञ्ज जस्तै फिल्म राम्रो हुँदाहुँदै पनि नचल्ने भयो चलचित्र राजागञ्ज। नचल्ने मात्रै कुरो छैन, फ्लप मात्रै होइन, यो फिल्म त डिजास्टर नै बन्ने सङ्केत देखाइरहेको छ। यो वर्षको एकदमै डिजास्टर फिल्मको लिस्टमा यो फिल्म पनि पर्ने भयो भनेर सङ्केत देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई कुन फिल्म मन पर्यो चारवटा मध्ये त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन फिल्म सफल होला त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दियो। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time. Bye bye.